यो हो बजाज कम्पनीको नेकेड स्पोर्ट सेगमेन्टको 125 सीसी सेगमेन्टमा सबभन्दा बेस्ट बाइक बजाज पल्सर NS 125, जसमा तपाईँले OBD2 भर्जनको FI engine देख्न सक्नुहुन्छ भने पहिलाभन्दा धेरै यसको लुक्स र डिजाइन, यसको हेडल्याम्पमा तपाईँले चेन्ज पाउन सक्नुहुन्छ। साथै यसको फिचर्सहरू पनि धेरै चेन्ज भइसकेको छ। साथै यसमा तपाईँले प्राइस पनि यसको फिचर्सहरू थपिएसँगै, चेन्ज भएसँगै बढेको देख्न सक्नुहुनेछ भने ओभरअल यसको प्राइस, पर्फर्मेन्सहरू के कस्तो रहेको छ, आजको भिडियोमा हामी जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै बाइकहरूको अपडेट भिडियो हेर्न मनपर्छ भने मोटर प्यासन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। बजाज कम्पनीले 2026 लागेसँगै आफ्नो कम्पनीतर्फबाट आउने अपडेटेड बाइकहरूलाई नेपालमा लन्च गरिरहेको छ। त्यसैमध्ये बजाज पल्सर NS 125 पनि पर्दछ। यहाँभन्दाको पहिला अपडेटेड भिडियोमा तपाईँले पल्सर 125, पल्सर 150 र पल्सर 220को भिडियो देख्न सक्नुहुन्छ हाम्रो च्यानलमा। यदि त्यसको भिडियो तपाईँले फुल अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी विशेष गरेर पल्सर NS 125को OBD2 भर्जनमा के कस्तो चेन्ज आएको छ जानौँ है त। बजाज पल्सर NS 125मा तपाईँले 200 सीसी एनएसको जस्तै लुक्स हेडल्याम्प देख्न सक्नुहुन्छ, जसमा एलइडी हेडल्याम्प रहेको छ भने विथ एलइडी डिआरएल पनि यसमा कम्पनीले प्रयोग गरेको छ। साथै यसको डिसपोइन्टेड भनेको साइड लाइट अझै हेलोजनमा आउने गर्दछ र पहिलाको एकदमै राम्रो स्मुथनेस भएको साइड लाइट थियो भने अहिले अलि भद्दा डिजाइनको प्रयोग गरेको छ, जुन चाहिँ पहिला N160मा प्रयोग गरिएको थियो। साथै यसको टेलल्याम्प भने एलइडीमा पाउन सक्नुहुनेछ उही युनिक डिजाइनमा। यसमा कम्पनीले उही पुरानो डिजाइन स्प्लिट सेट प्रयोग गरेको छ भने ग्राफिक डिजाइनमा तपाईँले त्यस्तो डिफ्रेन्ट केही पाउनुहुन्न। उही पुरानो डिजाइन र उही पुरानो कलर कम्बिनेसनमा चाहिँ यसलाई लन्च गरेको छ, जसमा तपाईँले 125 लेखेको छ यसको ट्याङ्क प्याडको साइडमा देख्न सक्नुहुन्छ। बजाज पल्सर NS 125 पहिलाभन्दा फार बेटर किन छ भने पहिला कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग गरेको यस बाइकमा अहिले सिङ्गल च्यानल ABS braking system पाउन सक्नुहुन्छ, जसमा डिसपोइन्टेड भनेको यसमा चाहिँ तपाईँले प्राइस बढेको देख्न सक्नुहुन्छ। 3,29,900 रुपियाँ नयाँ अपडेटेड भर्जनको प्राइस रहेको छ। यो प्राइस एफोर्डेबल पनि छ, म अन्तिममा भन्नेछु। र यसको कलर अप्सन तपाईँले ओरेन्ज र रेड, ब्लू र ग्रे पाउन सक्नुहुन्छ। र पहिलाको चाहिँ कर्ब वेट 141 केजी थियो भने अहिले 146 केजी भएर आएको छ। बजाज पल्सर NS 125को इन्जिन वाइज हेर्ने हो भने डिस्प्लेसमेन्ट 124.45 सीसी रहेको छ, जसमा एयर कुलिङ इन्जिन प्रयोग गरिएको छ भने यसमा स्टार्ट मेकानिजम सेल्फ र किक दुवै पाउन सक्नुहुन्छ। यसमा single cylinder four stroke four valve SOHC DTSI FI BS6 two phase engine प्रयोग गरिएको छ, जसमा कम्पनी क्लेम अनुसार टप स्पिड 118 किलोमिटर पर आवर रहेको छ भने 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ। साथै गियर बक्स स्पिड भने 5 स्पिडको रहेको छ। बजाज पल्सर NS 125 किन बेटर छ 125 सीसी सेगमेन्टमा भने यसमा कम्पनीले 12 लिटरको फ्युल ट्याङ्क दिएसँगै FI engine भएको कारणले तपाईँले 50देखि 55को माइलेज मजाले पाउन सक्नुहुन्छ। साथै यसमा कम्पनीले म्याक्सिमम पावर पर्फर्मेन्स लगभग 150 बराबरको दिएको छ, जसमा 12 पिएसको साथमा 8500 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क 11 एनएमको साथमा 7000 आरपिएम रहेको छ, जसमा कम्पनीले भने 90 बाई 90 टायर साइज फ्रन्टमा दिएको छ भने अहिले चाहिँ यसको टायर एकदम वाइडर भएर आएको छ, जसमा रियरमा 120 बाई 80को टायर पाउन सक्नुहुन्छ विथ 17 इन्च एलोय व्हिलको बेसमा रियर र फ्रन्टमा, जुन चाहिँ लगभग तपाईँले 200 सीसी सेगमेन्टको बराबरको टायर साइज पाउँदै हुनुहुन्छ। बजाज पल्सर NS 125 update version नेपालमा लन्च भएसँगै एकदमै मलाई मन परेको चाहिँ यसको टायर साइज नै रहेको छ। रियरमा 120 बाई 80 टायर साइज रहेको छ भने अपडेट भर्जनमा, ओल्ड भर्जनमा चाहिँ 100 बाई 90को रहेको थियो, जसले गर्दाखेरि वाइडर एकदम कम रहेको थियो भने अहिले चाहिँ पहिलाभन्दा वाइडर भएर आएको छ र जसले गर्दाखेरि चिप्लो रोडहरूमा, चिप्लो बाटोमा चाहिँ चिप्लिने सम्भावना अलिकति कम भएर आएको छ। साथै यसमा राम्रो पक्ष भनेको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन पाउनुहुन्छ र रियरमा चाहिँ नाइट्रो मोनोसक्स एब्जर्बर पाउनुहुन्छ, जसले गर्दाखेरि सस्पेन्सन एकदमै राम्रो रहेको छ। यसको सिट हाइट 805 एमएमको देख्न सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो रहेको छ, जसमा 178 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि नर्मल अफ रोड, सामान्य अफ रोडहरूमा चाहिँ मजाले राइड गर्न सक्नुहुनेछ। NS 125मा अपडेट आएसँगै एलइडी हेडल्याम्प र ABS मात्र नभई यसमा तपाईँले डिजिटल मिटर पनि पाउन सक्नुहुन्छ। मिटरमा पहिलाभन्दा धेरै चेन्जेस छ, जसमा तपाईँले गियर इन्डिकेटर देख्न सक्नुहुन्छ भने कल, एसएमएस अलर्टदेखि लिएर यसमा मोबाइल चार्जिङ सकेट पनि रहेको छ। यदि तपाईँ पठाओ, इनड्राइभ वा डेलिभरीको काम गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ।
बजाज कम्पनीले पल्सर NS 125मा चाहिँ एकदमै स्पेसल फिचर 200 सिसीमा दिएकै फिचर्स दिएको भनेको यसमा रेन मोड रहेको छ, जुन चाहिँ एबिएसको एकदम स्पेसल फिचर्स रहेको छ। चिप्लो बाटोमा तपाईँले रेन मोडमा चलाउन सक्नुहुन्छ भने एकदम स्मुथनेस रोडमा चाहिँ रोड मोडमा चलाउन सक्नुहुन्छ र एकदम अफ रोडमा छ भने अफ रोडिङमा तपाईँले अफ रोड राइडमा चलाउन सक्नुहुन्छ। तपाईँको माइलेज पनि यो मोड अनुसार चाहिँ डिपेन्ड गर्दछ। पल्सर NS 125मा बडी पार्ट्सहरू चाहिँ कार्बन फाइबर फिनिसिङमा प्रयोग गरेको छ, जसमा टायर हगरदेखि लिएर टायर मडगार्ड र यसको चाहिँ कम्पनी फिटेड इन्जिन काउल पनि आउने गर्दछ र कम्पनी फिटेड यसमा तपाईँले लेगार्ड पनि पाउन सक्नुहुन्छ। यसको प्रायः जसो बडी चाहिँ कार्बन फाइबर फिनिसिङमा प्रयोग भएको छ र पहिलाको भन्दा एकदमै लुक्स र डिजाइन चाहिँ एग्रेसिभ रहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, कमेन्टमा भन्न सक्नुहुनेछ। बजाज पल्सर NS 125 लगायत बजाजको जुनसुकै बाइक तथा स्कुटर खरिद्न चाहनुहुन्छ भने बजाज कम्पनीको फाइनेन्सिङ सुविधा पनि रहेको छ। यदि तपाईँसँग फुल क्यास छैन भने फाइनेन्सिङ सुविधाको फाइदा उठाउन सक्नुहुन्छ, जसमा 24 मन्थको लागि, 12 मन्थको लागि र 36 मन्थको लागि 40% डाउन पेमेन्टमा, 50% डाउन पेमेन्टमा र 60% डाउन पेमेन्टमा चाहिँ आफूलाई मन परेको बाइक वा कुनै पनि प्रोडक्ट घर लैजान सक्नुहुन्छ। त्यसै गरी NS 125मा पनि त्यो लागु हुन्छ। इन्ट्रेस्ट रेट भने बजाज कम्पनीको कुन फाइनेन्सिङ सुविधा तपाईँले लिनुभएको छ, त्यो अनुसार इन्ट्रेस्ट रेट लाग्ने गर्छ। यदि 12 मन्थको लिनुभएको छ भने त्यही अनुसारको लाग्छ र 24 मन्थको लिनुभएको छ भने त्यही अनुसारले इन्ट्रेस्ट रेट लाग्ने गर्दछ र यो इन्ट्रेस्ट रेट कहिले बढी हुन्छ, कहिले घटी हुन पनि सक्दछ है त। बजाज पल्सर NS 125 update भर्जनमा राम्रो पक्ष हेर्ने हो भने LED headlamp, fully digital meter with यसमा तपाईँले गियर इन्डिकेटरदेखि लिएर माइलेज के कति छ दिएको छ बाइकले भने हेर्न पनि सक्नुहुन्छ। साथै कुन राइडिङ मोडमा तपाईँले राइड गरिरहनु भएको छ, त्यो अनुसार पनि हेर्न सक्नुहुन्छ। तिनवटा riding mode with ABS, single channel ABS हुनु एकदम राम्रो पक्ष हो भने यसमा कम्पनीले एफआई इन्जिन प्रयोग गर्नु र माइलेजमा पनि तपाईँले धेरै डिफ्रेन्ट पाउन सक्नुहुन्छ अरू बाइकको कम्पेयरमा, त्यो पनि राम्रो पक्ष हो। र यसमा कम्पनीले दिएको स्पोर्टी लुक्स, जुन चाहिँ ग्राफिक डिजाइनदेखि लिएर यसमा प्रयोग भएको अन्डर बेली पनि एकदम राम्रो पक्ष रहेको छ भने नराम्रो पक्ष चाहिँ पहिलो डिसपोइन्टेड कुरा नै यसमा प्राइस 25देखि 26 हजारको रेन्जमा प्राइस पहिलाभन्दा धेरै बढेको छ पुरानो भर्जनभन्दा। त्यो चाहिँ नराम्रो पक्ष हो भने अर्को नराम्रो पक्ष यसमा मलाई पर्सनली लागेको चाहिँ यसको साइड लाइट पहिलाभन्दा भद्दा डिजाइनको प्रयोग गरेको छ, त्यति म्याचिङ गरिरहेको जस्तो मलाई लागेन र यसमा हेलोजन साइड लाइट प्रयोग गर्नु अर्को डिसपोइन्टेड कुरा रहेको छ। सो ओभरअल बजाज पल्सर NS 125 update version चाहिँ सबै फिचर्स हेर्ने हो भने, सानसानो कुरालाई इग्नोर गर्ने हो भने चाहिँ एकदमै बेस्ट बाइक रहेको छ। 125 सिसी सेगमेन्टमा यतिको फिचर्स भएको बाइक पाउनु, त्यो पनि यतिको पावरमा भने एकदमै राम्रो हो। जसले 200 एफोर्ड गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ अहिलेको टाइममा सबभन्दा राम्रो बाइक चाहिँ NS 125 रहेको छ। त्यो पनि नेकेड स्पोर्ट सेगमेन्टमा पावर पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू बेटर भएर आएको छ। यदि तपाईँ यो बाइक खरिद्न चाहनुहुन्छ, टेस्ट ड्राइभ लिन चाहनुहुन्छ भने नजिकैको बजाज सोरुम भिजिट गरेर टेस्ट ड्राइभसँगै बुकिङ पनि गर्न सक्नुहुन्छ। साथै न्यु इयर पनि चलिरहेको छ। न्यु इयरको फाइनेन्सिङ सुविधाहरूमा मार्फत पनि फाइदा उठाउन सक्नुहुनेछ। यदि तपाईँलाई यो बाइक मनपर्छ र आजको भिडियो मनपर्छ भने हाम्रो कमेन्ट बक्समा केही कुराहरू कमी कमजोरी छ, त्यो पनि भन्न सक्नुहुन्छ। र आजको भिडियो मन परेको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।